कानुनले अपराधीलाई संरक्षण गर भन्छ। आज तपाईँको यत्र तत्र हेर्नुहोस्, विवादित व्यक्तित्व नै कुर्सीमा छ, पावरमा छ, पहुँचमा छ। किन म भनौँ सर? अब तपाईँको गणतन्त्रका नायक प्रचण्डजी हुनुहुन्छ, मान्नै पर्छ सर, किनभने योभन्दा अगाडि थिएन नि। हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली, उहाँले त कुनै जमानामा बैलगाडा चढेर अमेरिका पुग्छ र भन्नुभएको थियो। उहाँ आज बैलगाडामै सवार भएर अमेरिका होइन पुरा युनिभर्सको परिक्रमा गरिरहनु भएको छ। तपाईँहरूले के लोकतन्त्रको अभ्यास गर्नुभएको छ, गणतन्त्रको अभ्यास गर्नुभएको छ? गणतन्त्रले आरोप लागेका मान्छेहरूलाई सर्लक्क जोगाऊ, आफूमाथि आरोप लाग्यो भने खण्डन नगरिकन यसलाई चाहिँ नदीको टोकरीमा फालिदेऊ, अदालतमा विधिवत दर्ता भएको मुद्दाहरूको सुनवाई नगर, अख्तियारमा परेका उजुरीहरू छानबिन नगर, बाहिरै नलिएर भनेर दबाब दिन्छ। नैतिकता हुन्छ नि सर। राजनीति गर्ने हो भने मलाई राजनीति गर्नु छैन है सर, म आज पनि छैन भोलि पनि गर्दिनँ, तर म यति कायर होइन कसैले जिम्मेवारी दिन्छ भने भागोस्। जिम्मेवारी बोक्ने क्षमता छ र अरूले भन्दा 1000 गुणा राम्रो रिजल्ट पनि दिन सक्ने सामर्थ्य त छ। च्यालेन्ज कसैले गर्छ र बाध्यता आइपर्छ भने गरिन्छ त्यो कुराहरू, तर म राजनीति गर्छु भनेर म भन्दिनँ, म गर्दा पनि गर्दिनँ। आज रामकुमार कार्की तपाईँसम्म शिर ठाडो गरेर तपाईँहरूलाई यी कुराहरू किन गर्न सक्छ भने योसँग सत्य छ, इमान्दारी छ, स्वाभिमान छ, राष्ट्रप्रतिको प्रेम छ, राष्ट्रले गति लियोस् भन्ने सद्भावना छ, त्यसकारण जीवित छ, खडा छ सर।